साथीहरू सबैजनालाई नमस्कार। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ रक्षा बन्धन। म चाहिँ मेरो भाइहरू विदेश गएको भएर अनि म माइतीभन्दा अलिक टाढा छु, त्यही भएर मैले मेरो भाइहरूलाई रक्षा बन्धन गर्न सकिनँ। अनि हामीले चाहिँ गुरुबाट बिहानै रक्षा बन्धन गरिसकेको। मेरो छोरीको चाहिँ आफ्नो दादा बाहिर विदेशमा छ। अनि यो चाहिँ माइला बाबा र ठुलो बाबाको छोरा दाईहरू उनीहरूलाई रक्षा बन्धन गर्दैछिन्। उसलाई चाहिँ लाज लागेर एकदमै गाह्रो अवस्था छ। नानी बिस्तारो खुवान भन्दैछ दाई चाहिँ। अनि त्यही पनि उसले आफूले जानेको गर्दैछिन्। मैले चाहिँ मिठाईहरू बनाइदिएँ। उसले एउटा एक्साइटेड पनि हुन्छ अनि बच्चाहरूलाई चाहिँ एक किसिमको रहर, लाज होइन, सरम आफ्नो ठाउँमा छ। कति राम्रो भएको थियो, कति रमाइलो गरेको थिए नानीहरूले, उनीहरू चाहिँ खुसी थिए। अनि रक्षा बन्धन चाहिँ यिनी यो भाइहरूलाई चाहिँ मेरो छोरीबाट पहिलो हो। हामी चाहिँ धेरै वर्ष काठमाडौँ झापा बस्यौँ अनि नानी जन्मेपछि चाहिँ झापा नै धेरै बसेको भएर अनि मामाको छोरालाई आफ्नो दाइलाई गर्थिन्। पोहोरदेखि चाहिँ अब दादा विदेशमा छ नि त, अनि त्यही भएर नानीले चाहिँ दादाहरूलाई यहाँ हामी उदयपुर बेलटार भन्ने ठाउँमा आयौँ। त्यसपछि दादाहरूलाई लगाउनु यो वर्ष पहिलो हो। मेरो दाइको जेठाजुको छोरी पनि थिइन्, उसले चाहिँ कारणवश बाहिर गइन्। अनि त्यही भएर एकजना मात्रै भए, नभए दुई दुईजना हुन्थे। एकदम राम्रो रमाइलो भएको थियो। अब हेर्दै जानुहोस् है, उनीहरू चाहिँ एकदम रमाइलो खुसी भएर नाच्दैछन्। अनि अब हजुरहरू हेर्दै जानुहोस् के के हुन्छ जस्तो। हामी चाहिँ मनाइँदैनौँ, छेत्री बाहुनको चाहिँ हुँदैन भन्नेहरूको लागि चाहिँ हामी चाहिँ धेरै काठमाडौँ बस्यौँ, वहीँ सिक्यौँ। अनि मैले सिकेको संस्कार छोरीलाई पनि सिकाएँ। हामी चाहिँ यसरी नै मनाउँछौँ। हजुरहरूले चाहिँ कसरी मनाउनु भयो भन्नुहोस् ल। अनि सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस् है मेरो युट्युब च्यानललाई। सानो युट्युब च्यानल हो। हजुरहरू सबैसँग आभारी छु, सबैजना सहयोग गर्। धन्यवाद, नमस्कार। हे तेरि कत्रो हौ।